महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मार्फत चीन र भारतले गरेको द्विपक्षीय व्यापार सम्झौताको विषयले फेरि एकपटक नेपालको राजनीति गरमाएको छ। भारत चीनबीच हुने सीमावर्ती व्यापार पुनः सुरु गर्ने विषयमा नेपालले जनाएको विरोधप्रति भारतको परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक प्रतिक्रिया सार्वजनिक गरेसँगै यसले नेपाली राजनीतिमा महत्व पाएको छ। भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बुधबार विज्ञप्ति जारी गर्दै नेपालको परराष्ट्र मन्त्रालयद्वारा भारत चीनबीच लिपुलेक मार्ग हुँदै हुने व्यापार पुनः सुरु गर्ने सम्बन्धमा व्यक्त गरिएको टिप्पणीलाई ध्यान दिएको जनाएको छ। भारत र चीनबीच लिपुलेक मार्ग हुँदै हुने सीमा व्यापार सन् 1954मा सुरु भएको र दशकौंदेखि चल्दै आएको जनाउँदै व्यापार पछिल्ला वर्षहरूमा कोभिड लगायतका कारणले अवरुद्ध भएको र अब दुवै पक्षबीच सहमति भएपछि यसलाई पुनः सुरु गर्ने निर्णय गरिएको उक्त विज्ञप्तिमा उल्लेख छ। नेपालले उठाउँदै आएको आफ्नो भूभागको दावी भारतले अस्वीकार गरेको छ। भूभाग सम्बन्धी दावीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको र यस्ता एकतर्फी दावी वा कृत्रिम रूपमा भूभाग विस्तारको प्रयास अस्वीकार्य रहेको भारतको प्रतिक्रिया छ। यही विषयले संसदमा प्रवेश पाएको हो। प्रतिनिधि सभाको आजको बैठकमा भारत र चीनलाई उक्त क्षेत्र मार्फत व्यापार गर्न दिन नहुने भन्दै सत्ता र प्रतिपक्षी दलका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले लिपुलेक र कालापानी क्षेत्र छिमेकी देशले प्रयोग गरिरहेको समाचारप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले राष्ट्रिय स्वाभिमान र भूभाग संरक्षणका लागि आवश्यक पहल चाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले संविधानको संरक्षण गर्नुको सट्टा अपमान गरिरहेको उहाँको आरोप छ।
नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्ड भन्दा औँला हामी नयाँतिर तेर्साउँछन्।
बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेक नेपालको अभिन्न अङ्ग भएको बताउनुभयो। उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता भूभागमा नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने भारत र चीन बीचको सहमतिको आफूहरू विरोध गर्ने बताउनुभयो।
लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबिच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाललाई जानकारी समेत नदिई सीमा व्यापार गर्ने भारत र चीनले गरेको सहमतिप्रति माओवादी केन्द्रको गम्भीर ध्यानाकर्षण भएको बताउँदै आपत्ति जनाउनुभयो। राष्ट्रिय स्वाधीनताको रक्षा गर्न कूटनीतिक र राजनीतिक पहल अगाडि बढाउन सरकारलाई उहाँले आग्रह गर्नुभयो।
हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले उक्त द्विपक्षीय व्यापार सम्झौताको प्रतिवाद गर्न सबै राजनीतिक दल एक ढिक्का हुनुपर्ने बताउनुभयो। आफ्नो पार्टीले उक्त सम्झौता स्वीकार नगर्ने जानकारी गराउँदै उहाँले यो विषयमा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने र त्यो सन्देश दुवै छिमेकीलाई दिनुपर्ने महामन्त्री थापाको भनाइ छ।
हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
सन् 2020मा पूर्वी लद्दाखमा भारत र चीनका सैनिक बीच झडप भएपछि सो नाका व्यापारिक प्रयोजनका लागि बन्द थियो। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिनै कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि पुनः नाका सञ्चालन गर्ने समझदारी गरेका थिए। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको भन्दै भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण तथा विस्तार र सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको छ। उक्त मुद्दामा कूटनीतिक माध्यमबाट समाधान खोज्नुपर्ने नेपालले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। कमला सुवेदी, काठमाडौँ।